आहा मनमोहक बुकी पाटन। ढोरपाटन उपत्यकाबाट करिब 4.5 घण्टाको पैदल यात्रामा पुग्न सकिन्छ बुकी पाटन। बुकी पाटन पुग्न जति गाह्रो हुन्छ त्यहाँ पुगेपछि आनन्द अल्पकालीन हुन्छ। हरियाली अग्ला पहाड, कतै भिराला डाँडा त कतै समथर, आँखै अगाडि सेताम्य हिमाल, टाढा टाढा छरिएर रहेका भेडागोठ, भेडा र बाख्रा बथानले ढपक्क ढाकिएको बुकी देख्दा जो कोही मोहित हुन्छन्। ढोरपाटनको बुकी पाटन पछिल्लो समय हिजोआज चर्चामा छ। दशकौंदेखि भेडा गोठालाले वास स्थान बनाउँदै रहेको बुकी पाटन गत वर्षदेखि पर्यटक उल्लेखनीय मात्रामा उक्लिन थालेका छन्। नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटनमा पर्ने बुकी क्षेत्र असीमित छ। प्राकृतिक सुन्दरताका छटाले छरिएको बुकी पाटन पछिल्लो समय पर्यटकको आकर्षणको गन्तव्य बन्न थालेको छ। पोहोर सालसम्म बुकी उक्लने पर्यटनको संख्या नगन्य थियो, तर यस वर्ष भने दिन प्रतिदिन बढ्दै गइरहेको छ। अहिलेसम्म ओझेलमा रहेको बुकी पाटन यहाँ पुग्नका लागि पर्यटनले भिडियो तथा तस्बिर सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा फैलाएपछि एकाएक चर्चामा आएको हो। अहिले ढोरपाटन पुग्ने पर्यटक बुकी पुग्न चाहन्छन्। दशक अगाडिदेखि नै ढोरपाटन उपत्यका क्षेत्रमा फटाफट पर्यटक पुगे पनि अहिले वर्षेनी हजारौं संख्यामा आउने गरेका छन्। ढोरपाटन उपत्यका समुद्री सतहदेखि करिब 2900 मिटर उचाइमा पर्छ। ढोरपाटन उपत्यकादेखि बुकी पुग्न पैदल यात्रा गर्नुपर्छ। 2900देखि 4500 मिटरको उचाइमा रहेको बुकी पाटनमा बर्खाको समयमा बढी चहल पहल हुन्छ भने हिउँदको समयमा सुनसान हुन्छ। बर्खायाममा बुकी पुग्ने पर्यटनले हरियाली, उच्च पहाड, पाटन, खर्क, दर्जनौ हिम श्रृङ्खलाको दृश्य अवलोकन गर्न सक्छन् भने नजिकका गोठालाको जनजीवन अनुभूति पनि गर्न सक्छन्।
जुन चाहिँ टाढा टाढाबाट एउटा ढोरपाटनको प्रख्यात पनि भयो, यसमा शिकार आरक्षण भन्ने पनि भएको हो। र चाहिँ यहाँ ढोरपाटनको प्रख्यातले आउनुभयो, तर ढोरपाटन हेरिसकेपछि यो बुकी पाटनबाट के छ त हेर्ने खालको अनि देख्ने खालको के छ त भनेर चाहिँ उहाँहरूले अहिले अलिकति हिँडेको चासो राखेको पाइयो। र यहाँ चाहिँ जस्तै वन्यजन्तुहरू पनि हेर्न पाइन्छ, नाउर भन्ने। अनि यिनी विभिन्न ठाउँमा चाहिँ अब गोठहरू छन्, वनको पनि विभिन्न नामहरू छन्। जस्तै म्याग्दी जिल्लाको नौडल्ले, खारा बयली भन्ने छ भने बागलुङको बार्से, नुनथला, डल्लेजुर, दय मेला, सुर्के मेला, अनि ढोक, पारी ढोक, वारी ढोक, स्याचुन भन्नेहरू यस्ता पाटनहरू छन् भने अझै यता बागलुङकै भनौँ फुर्से, अनि टिकाधारा, लाममेला, राजवन भन्नेहरू यिनी बुकी पाटनहरू छन्।
प्रचार प्रसारको अभावमा ओझेलमा परेको बुकी पछिल्लो समय पर्यटन पुग्न थालेपछि व्यापक प्रचार हुन थालेको छ। त्यसले गर्दा एकै महिनामा सयौं आन्तरिक पर्यटन बुकी चढ्ने गरेका छन्। बुकीमा गरपछेडा, दहखर्क, टिकाधारा, राजवान, स्याचुन, फुर्से देउराली, फागुने देउराली लगायत थुप्रै ठाउँमा पर्छ। बुकी पुग्ने पर्यटन गोठालाको गोठमा बास बसेर फर्किने गरेका छन्। ढोरपाटन आउने पर्यटक पछिल्लो समय प्राकृतिक सुन्दरतासँग रमाउन बुकी पाटन उक्लने गरेका छन्।
पछिल्लो चरणमा तपाईँको ढोरपाटनमा आन्तरिक पर्यटक वृद्धिसँगै उत्तरगङ्गा यो ढोरपाटनमा भन्दा पनि विशेष गरेर चाहिँ तपाईँको माथि बुकी ब्युटी अफ नेचर चाहिँ खास बुकीमा छ र पछिल्लो चरणमा शुक्रबार र शनिबार विशेष गरेर चाहिँ त्यो ठाउँमा चाहिँ आन्तरिक पर्यटकहरूको व्यापक रूपमा ओहिरो लागेको छ र पछिल्लो चरणमा चाहिँ अहिले आन्तरिक पर्यटकहरूले यो चाहिँ ब्युटी अफ नेचरको लागि बुकी नै पहिलो चोइस बनेको छ।
बुकी पुग्ने पर्यटकले हरिया पाटनहरू, गोठालो जीवन, धौलागिरी, माछापुच्छ्रे, पुठा हिमचुली, चुरेन, गुर्छा, अन्नपूर्ण हिम श्रृङ्खला अवलोकन गर्न सक्छन्। बुकी चढ्ने सिजन जेठदेखि कार्तिकको पहिलो सातासम्म उचित मानिन्छ। कार्तिकदेखि चिसो बढ्ने हुँदा जेठसम्म बुकी सुनसान हुने गर्छ। गोठाला पनि बेसी झर्ने हुँदा पर्यटक पनि बुकी उक्लँदैनन्।